कार्यक्रमको अध्यक्षता गरिराख्नुभएका अखिल क्रान्तिकारीका केन्द्रीय उपाध्यक्ष तथा 3 नम्बर प्रदेश समितिका संयोजक कमरेड, यसै गरी आजको यो महत्त्वपूर्ण कार्यक्रममा आफ्नो व्यस्त समयको बावजुद पनि उपस्थित हुनुभएका नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका आदरणीय स्थायी समिति सदस्य तथा देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालका अध्यक्ष तथा आजका कार्यक्रमका प्रमुख नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका पोलिट ब्युरो सदस्य कमरेडहरू तथा 3 नम्बर प्रदेशका इन्चार्ज सेक्रेटरी कमरेड, त्यसै गरी क्रान्तिकारी माओवादी पार्टीका केन्द्रीय समितिका कमरेड र यहाँ क्रान्तिकारी पत्रकार महासंघका केन्द्रीय सचिव लगायत प्रशिक्षकज्यू र यहाँ उपस्थित सबै विद्यार्थी साथीहरू समक्ष म अखिल क्रान्तिकारी केन्द्रीय समितिको तर्फबाट र मेरो आफ्नै तर्फबाट म सबैलाई अभिवादन गर्छु, स्वीकार क्रान्तिकारी अभिवादन। आज 8 दिनको दिन हामीले समापन गर्दैछौँ र मलाई असाध्यै खुसीको अनुभूति पनि भएको छ। हाम्रो मातृ पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका आदरणीय महासचिव कमरेड मोहन वैद्य किरणज्यूले उद्घाटन गर्नुभएको थियो र उद्घाटन भइसके पश्चात तपाईहरू यहाँ त्रिचन्द्र क्याम्पस, पाटन संयुक्त क्याम्पस, अस्कल क्याम्पस, आरआर क्याम्पस, विश्वनिकेतन लगायत विभिन्न यहाँ भ्यालीमा भएका शैक्षिक संस्थाहरूबाट, क्याम्पसहरूबाट तपाईँहरूको सहभागिता रह्यो र सुरुदेखि नै तपाईँहरूले असाध्यै अनुशासित ढङ्गले यहाँ क्लास लिनुभयो र म पनि निरन्तर सधैँ दिन म निहालिराखेको छु। म यहाँ आएर यहाँ तपाईँहरूको गतिविधिलाई मैले निहाल्ने मौका पनि मैले पाएँ र मलाई धेरै खुसी पनि लागेको छ। तपाईँहरूले असाध्यै अनुशासित भएर आफ्नो क्लास तपाईँहरूले लिनुभयो र त्यति बेला प्रशिक्षकज्यूहरू पनि 8 दिनमा फरक फरक प्रशिक्षक आउनुभयो। एकजनाले एउटा क्लास मात्रै लिनुभयो, लगभग 12-13वटा जति क्लास भयो। तर ती क्लास हुँदाखेरि एकजना सरले एउटा मात्रै क्लास लिनुभयो र तपाईँहरूलाई प्रिन्ट मिडियादेखि, इलेक्ट्रोनिक मिडियादेखि, युट्युब बनाउनेदेखि, समाचार वाचन गर्नेदेखि र चाहिँ त्यसै गरी अहिलेको उसमा यो टेक्नोलोजीको विषयसम्म आइपुग्दाखेरि कसरी चाहिँ अब हामीले समाचार बनाउन सक्छौँ भन्ने कुरो तपाईँहरूले ज्ञान पाउनुभयो। प्राविधिक विषयसम्म तपाईँहरूले ज्ञान पाउनु भएको छ सामान्यतया, तर त्यहाँ त्यति धेरै यसले थप एउटा राम्रो तपाईँहरूलाई आगामी दिनमा अगाडि बढ्नको लागि थप उत्प्रेरणा यसले सिर्जना गरेको छ। मलाई असाध्यै खुसी किन पनि लाग्यो भने एकजना बहिनीले दाइ तपाईँसँग चाहिँ म इन्टरभ्यू गर्छु भनेर प्रश्न सोध्छु भन्नुभयो। उहाँले प्रश्न सोध्नुभयो, तर मलाई ती पत्रकारहरूले प्रश्न सोधेको जस्तै उहाँले प्रश्न सोध्नुभयो। म ती बहिनीलाई धन्यवाद पनि भन्छु। उहाँले मलाई धेरै खुसी लाग्यो, यति छोटो अवधिमा यति ज्ञान हासिल गर्नुभएछ। अब यसलाई प्र्याक्टिस गर्दै जाँदाखेरि यसले थप तपाईँहरूलाई अझ अगाडि बढ्न उत्प्रेरणा चाहिँ यसले सिर्जना गर्छ र आगामी दिनमा पत्रकारिताको जो महत्त्व हो, यो पत्रकारिताको महत्त्व तपाईँहरूले राम्रोसँग बुझ्ने अवसर पाउनुभयो भन्ने लाग्छ। किनकि व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका र त्यसै गरी पत्रकारिता राज्यको चौथो अङ्गको रूपमा मानिन्छ र पत्रकारिता आज सबैलाई पत्रकारिता आवश्यकता हुन्छ। त्यो चाहिँ जुनसुकै क्षेत्रमा भएका मान्छेहरू भन्ने ज्ञान जरुरी हुन्छ। आज यस्तो भयो, आज पत्रकारिताको महत्त्व यति भएर गयो, जुनसुकै क्षेत्रमा होस् त्यो मान्छे, जुनसुकै पेसामा होस्, जुनसुकै व्यवसायमा होस्, तर उसलाई पत्रकारिताको आधारभूत ज्ञान, पत्रकारिताको जानकारी त्यो जरुरी भएर गएको छ। किनकि आज दुनियाँ यस्तो स्थितिमा पुगेको छ, दुनियाँमा कहीँ घटेको घटना क्षणभरमै एक ठाउँमा घटेको घटना सबैतिर त्यसको सर्कुलेसन हुन्छ र त्यसो हुँदाखेरि हामी आफै जाने पनि नजाने पनि, बुझे पनि नबुझे पनि एउटा पत्रकारिताको ज्ञान हामीलाई जरुरी र हामीले गरिराखेका पनि हुन्थ्यौँ, तर तपाईँहरूलाई एउटा ज्ञान भएको छ, तपाईँहरूलाई आधारभूत त्यसले केही चाहिँ नलेज दिएको छ। र त्यसो हुँदाखेरि हामीले यो 8 दिनको अवधिमा अखिल क्रान्तिकारी 3 नम्बर प्रदेशको आयोजनामा हामीले तपाईँहरूलाई एउटा ज्ञान दिने र त्यसै गरी पत्रकारिता कस्तो पत्रकारिता गर्ने। आज पत्रकारिता तपाईँ हामीले देखिराखेका छौँ, विभिन्न प्रकारका त्यहाँ पत्रकारिता हुन्छन्, त्यहाँ पीक पत्रकारिता हुन्छ, त्यहाँ चाहिँ आफ्नो वर्गीय पक्षधरताको पत्रकारिता हुन्छ। एउटा वर्गले उसले आफ्नो वर्गको प्रतिनिधित्व गर्ने पत्रकारिता गर्छ। जस्तो समाजका उत्पीडक वर्गहरू जसले शोषण गर्छन्, दमन गर्छन्, लुट्छन्, त्यस्ता पङ्क्तिहरूले त्यस्तै वर्गको प्रतिनिधित्व र त्यस्तै वर्गको पत्रकारिता गरिराखेका छन्। तर हामीले कस्तो खालको, कस्तो वर्गको, कुन वर्गको हामीले प्रतिनिधित्व गरेर त्यो पत्रकारिता गर्ने, यो एउटा महत्त्वपूर्ण प्रश्न र एउटा गम्भीर प्रश्न पनि छ। र हामीले गर्ने भनेको समाजका उत्पीडनमा परेका, हेपिएका, चेपिएका जो मान्छेहरू निमुखा छन्, जो बोल्न सक्दैनन्, समाजका त्यस्ता खालका जो दबिएर रहेका त्यस्ता घटनाहरू छन्, त्यस्ता समाजका ती व्यथिति, विकृति, विसङ्गतिहरू छन्, त्यसलाई हामीले उजागर गरिदिने, समाजमा भएका ती विभेदहरूलाई हामीले उजागर गरिदिने र त्यो आम जनताको बिचमा पुर्याइदिने र जनताको बिचमा, आम मासको बिचमा त्यसलाई पुर्याइदिने, यो काम र हामीले गर्ने भनेको पत्रकारितामा त्यहाँ कस्तो पक्षलाई हामीले चाहिँ त्यहाँ जोड दिने र पत्रकारितामा त्यहाँ ब्यालेन्स हुनुपर्छ भन्ने त्यहाँ पढाउनु भयो। तपाईँहरूलाई यहाँ धेरै सरहरूले आएर पढाउँदाखेरि उहाँहरूले भन्नुभयो पत्रकारितामा त्यहाँ ब्यालेन्स हुनुपर्छ, पत्रकारितामा अब्जर्भेसन, त्यस पछाडि इन्भेस्टिगेसन, इन्टरभ्यू र इन्भेस्टिगेसन हुनुपर्छ र पत्रकारितामा एकुरेसी, ब्यालेन्स र क्रेडिबिलिटी हुनुपर्छ, पत्रकारिता विश्वसनीयता पनि हुनुपर्छ भनेर तपाईँहरूलाई यहाँ पढाउनु भयो, तपाईँहरूले सिक्नुभयो। 5W1H हुनुपर्छ भनेर तपाईँहरूलाई सिकाउनु भयो, तपाईँहरूले सिक्नुभयो। सामान्य तपाईँहरूलाई चाहिँ एउटा ज्ञान यहाँ चाहिँ धेरै शिक्षकहरूले जुन ढङ्गले यहाँ पढाएर जानुभयो, तपाईँहरूले एउटा ज्ञान हासिल गर्नुभएको छ। र हामीले अहिले यहाँ अखिल क्रान्तिकारी निरन्तर रूपमा समग्र विद्यार्थीहरूका समस्याहरूलाई लिएर सङ्घर्षमा अगाडि बढ्ने र विद्यार्थीहरूका ती जायज मुद्दाहरूलाई उठाउने र त्यसै गरी विद्यार्थीहरूका ती समस्याहरू छन् ती समस्याहरूलाई बाहिर ल्याइदिने र विद्यार्थीहरू जो पढ्न पाइराखेका छैनन् ती समस्याहरूलाई हामीले बाहिर ल्याइदिने र अहिले शिक्षा क्षेत्रमा जुन खालका व्यतिथि, विकृति, विसङ्गतिहरू छन् र त्यो कुराहरूलाई हामीले बाहिर ल्याइदिने। आज शिक्षा क्षेत्रमा निजीकरण, त्यसै गरी दलाली माफियाकरण, दलालीकरण हाबी बन्दै गइराखेको छ। यतिसम्म कि शिक्षा क्षेत्रमा निजीकरण र व्यापारीकरण मात्रै होइन, पछिल्लो स्थितिमा दलालीकरण हुँदै आज माफियाकरणमा परिणत हुँदै गइराखेको छ। आज शिक्षा र स्वास्थ्य क्षेत्र सबैभन्दा यति महँगो बन्दै गइराखेको छ, सामान्य जनता, सामान्य पहुँच भएका मान्छेहरूले त्यो ग्रहण गर्न नसक्ने स्थिति बनिराखेको छ। तर हामीले ती कुराहरू बाहिर ल्याइदिने, शिक्षा क्षेत्रमा देखिएका ती समस्याहरूलाई हामीले बाहिर ल्याइदिने र हामीले जनताहरूलाई, हामीले ती विद्यार्थीहरूलाई राम्रोसँग हामीले जागरुक गराउने, विद्यार्थीहरूलाई आफ्नो अधिकारको निम्ति जागरुक गराउने, आफ्नो अधिकारको लागि सङ्घर्ष गर्नुपर्छ। अधिकार मागेर पाइँदैन, अधिकार खोसेर लिनुपर्छ, अधिकार कब्जा गरेर लिनुपर्छ, अधिकारको निम्ति सङ्घर्ष गर्नुपर्छ भन्ने हामीले ती कुराहरू बाहिर ल्याइदिने। र त्यसै गरी तपाईँहरू हरेक क्याम्पसहरूबाट यहाँ आउनुभएको छ र त्यहाँ तपाईँहरू जाने, त्यहाँ आफ्ना कुराहरू राख्ने, त्यहाँका समस्याहरू के के हुन्, त्यहाँको इकाइ कमिटी मार्फत तपाईँहरू चाहिँ जसरी यहाँबाट तपाईँहरू फर्किसके पछाडि त्यहाँका समस्याहरूलाई त्यहाँ लिएर जाने। त्यहाँका समस्या हिजो यही त्रिचन्द्र इकाइको आयोजनामा यहाँ चाहिँ क्याम्पस चिफसँग भेटघाट गरियो। क्याम्पस चिफसँग भेटघाट भइसकेपछि उहाँले भन्नुभयो, अरू विद्यार्थी सङ्गठनलाई जस्तै हामीले तपाईँहरूलाई पनि के के गर्नुपर्ने हुन्छ, हामीले कुन कुन ढङ्गले साथ सहयोग गर्नुपर्ने हुन्छ, हामीले गर्नुपर्ने के हुन्छ, हामी तपाईँहरूसँग मिलेर तपाईँहरूसँग हातेमालो गरेर हामी काम गर्न तयार छौँ भनेर हिजो यहाँको क्याम्पस चिफले प्रतिबद्धता। त्यसै गरी हामी हरेक क्याम्पसहरूमा त्यहाँ जाने, आफ्ना कुराहरू त्यहाँ लिएर जाने, आफ्ना मागहरू लिएर जाने र क्याम्पस चिफसँग हामी बस्ने, प्रशासनसँग बस्ने, त्यहाँका समस्याहरू समाधानको निम्ति हामीले के गर्न सकिन्छ त्यहाँ त्यो ढङ्गले पहल गर्ने। र यसरी अब हामीले हरेक क्याम्पसहरूमा विद्यार्थीहरूलाई अखिल क्रान्तिकारीमा हामीले समाहित गर्ने, सङ्गठित गर्ने र यो कुरा तपाईँहरूले सन्देशको रूपमा त्यहाँ लिएर जाने। अखिल क्रान्तिकारी 3 नम्बर प्रदेशको आयोजनामा यो आयोजित आधारभूत पत्रकारिता तथा उद्घोषण तालिममा जो तपाईहरुले ज्ञान सिप हासिल गर्नुभयो, तपाईहरुले जुन चाहिँ क्षमता विकास गर्नुभयो, यो कुरालाई अब अझ निरन्तर बढाउँदै लाने, यसलाई अभ्यास गर्दै लाने, यसलाई अझ अब तपाईहरुले क्याम्पस क्याम्पसमा सञ्चालन गर्ने, त्यहीँको अखिल क्रान्तिकारी इकाइ समितिले त्यहाँ चाहिँ हरेक रचनात्मक कामहरू गर्ने, त्यहाँ हरेक चाहिँ के के गर्न सकिन्छ, त्यहाँ क्विज कन्टेस्टहरू गर्ने, त्यहाँ वाद विवाद प्रतियोगिताहरू गर्ने, त्यहाँ पत्रकारिता तालिमहरू गर्ने, त्यहाँ अरू के के कार्यक्रमहरू गर्न सकिन्छ ती कार्यक्रमहरू पनि आयोजना गर्ने। र त्यसले एउटा त्यहाँ व्यक्तित्व विकास पनि हुन्छ, त्यहाँ सङ्गठन निर्माणको एउटा आधार पनि बन्छ र मान्छेहरूलाई भ्रम परिराखेको छ। वास्तविक सङ्गठन, वास्तविक विद्यार्थीहरूको हक हितको निम्ति काम गर्ने सङ्गठन अखिल क्रान्तिकारी नै हो। यो चाहिँ नेकपा क्रान्तिकारी माओवादी निकटको अखिल क्रान्तिकारी नै हो भन्ने कुरो आम विद्यार्थीको बिचमा यो चाहिँ तपाईँहरूले पुर्याउने, यो सन्देश सम्प्रेषण गर्ने र त्यहाँ सङ्गठनलाई व्यापकतामा विस्तार गर्ने र व्यापकतामा विस्तार गरेर त्यहाँ विद्यार्थीहरूलाई अखिल क्रान्तिकारी नै सच्चा पहरेदार हो, अखिल क्रान्तिकारी नै यस्तो सङ्गठन हो जसले शिक्षा र स्वास्थ्य क्षेत्रमा भएका सबै प्रकारका विकृति विसङ्गतिको अन्त्य गर्छ। र यही कुरो तपाईहरुले हरेक क्याम्पसहरूमा अब पर्सि भोलि पर्सिदेखि नै अब तपाईहरुले ती क्याम्पसहरूमा जाने र त्यहाँका भाइ बहिनीहरूलाई चाहिँ तपाईहरुले भेट्ने, त्यहाँ तपाईहरुले उनीहरूलाई आफ्ना कुराहरू त्यहाँ सम्प्रेषण गर्ने र त्यहाँ उनीहरूलाई सङ्गठनमा सङ्गठित गर्ने र त्यहाँ भन्ने अखिल क्रान्तिकारीको मुद्दा शिक्षा र स्वास्थ्यलाई पूर्ण रूपमा राष्ट्रियकरण नि:शुल्क र सर्वसुलभ गराउनु पर्छ भन्ने मुद्दा यो अखिल क्रान्तिकारीको मुद्दा हो भनेर तपाईँहरूले त्यहाँ लिएर जाने। र हरेक ठाउँमा त्यहाँ तपाईँहरूले साथीहरूलाई यो कुरो भन्ने, त्यहाँ भेट्दाखेरि साथीहरूसँग चिया खाँदा बस्दा छलफल गर्दा ज्ञानहरू प्रतिवेदन तपाईँहरूले पाउनु भएको छ, त्यसलाई पनि तपाईँहरूले अध्ययन गर्न जरुरी हुन्छ। त्यसलाई राम्रोसँग त्यसलाई खारेर तपाईँहरूले अध्ययन गर्ने र त्यहाँ तपाईँहरूले आयोजना गर्ने कलेज कलेज स्तरमा आयोजना हुने हरेक प्रकारका रचनात्मक कामहरू, हरेक प्रकारका त्यहाँ चाहिँ गतिविधिहरू अखिल क्रान्तिकारीको आयोजनामा हुने ती विभिन्न चाहिँ कार्यक्रमहरूमा हाम्रो तर्फबाट, केन्द्रीय समितिको तर्फबाट हामी निरन्तर तपाईहरूलाई हाम्रो साथ रहिरहनेछ, तपाईहरूलाई निरन्तर हाम्रो सहयोग रहिरहनेछ र हामी सधैँ रहनेछौँ र हामी सधैँ तपाईहरूसँगै चाहिँ निरन्तर रूपमा गर्दै त्यसलाई सही ढङ्गले त्यहाँ क्याम्पस वातावरण, क्याम्पसमा पढ्ने वातावरण तयार गर्ने र त्यहाँ चाहिँ एउटा विद्यार्थीहरूलाई त्यहाँ सहज ढङ्गले पठन पाठन र त्यहाँका व्यवस्थापनको सन्दर्भमा तपाईँहरूले त्यहाँ नेतृत्व गर्नुहुनेछ र हामीले तपाईँहरूलाई पूर्ण रूपमा साथ दिनेछौँ र हामी तपाईँहरूसँगै हुनेछौँ। म अब धेरै लामो कुरा गर्दिनँ र हामीले यिनै विषयहरू राख्दै र निरन्तर अखिल क्रान्तिकारी र जब अखिल क्रान्तिकारीको स्थापना भयो, अखिल क्रान्तिकारीले सुरुवातदेखि नै निरन्तर रूपमा हरेक प्रकारका सङ्घर्षका कार्यक्रमहरूलाई अखिल क्रान्तिकारीले अगाडि बढाउँदै गयो। समाजमा भएका विकृति विसङ्गति, शिक्षा र स्वास्थ्य क्षेत्रका हाम्रा सीमाहरू मिचिएका छन् यसको विषयमा। त्यसै गरी अहिले हाम्रा देशमा जुन खालका गतिविधिहरू भइराखेका छन्, जुन खालका राष्ट्रघाती कामहरू भइराखेका छन् र हुने प्रक्रियामा छन्, राष्ट्रघाती एमसिसीहरू सम्झौता जस्ता यस्ता कामहरू, यस्ता राष्ट्रघाती एमसिसी सम्झौताहरू खारेज गर्नुपर्छ भनेर हामीले यी आन्दोलनहरूलाई निरन्तर अगाडि बढाउनु जरुरी छ। र हामीले राष्ट्रियताका यी समस्याहरूलाई, जनतन्त्रका समस्याहरू, जनताका जीवनसँग जोडिएका समस्याहरूलाई, त्यसै गरी तमाम विकृति विसङ्गतिहरूको विरुद्ध सङ्घर्षलाई हामीले उठान गर्न जरुरी छ। त्यसको सशक्त नेतृत्व गर्ने, त्यसको चाहिँ सशक्त ढङ्गले त्यसको नेतृत्वदायी भूमिका निर्वाह गर्ने सङ्गठन त्यो अखिल क्रान्तिकारी नै हो। त्यो अखिल क्रान्तिकारीले नै त्यसको नेतृत्व गर्नुपर्छ, किनकि यो मुलुकको भाग्य र भविष्यको निर्माण गर्ने भनेको युवा नौजवानहरू नै हो, त्यो विद्यार्थीहरू नै हो र त्यो तपाईँहरू नै हो। तपाईँहरूले नै ती क्याम्पसहरूमा अब त्यहाँ राँको बाल्नुपर्छ। ती क्याम्पसहरूमा भएका व्यथितिका विरुद्धमा त्यहाँ तपाईँहरूले त्यहाँ सशक्त ढङ्गले सङ्घर्ष गर्नुपर्छ। र त्यसै गरी साथसाथै अरू अहिले निजी शैक्षिक संस्थाहरू पनि च्याउ उम्रे जसरी उम्रिराखेका छन्, निजी मेडिकलहरू त्यत्तिकै उम्रिराखेका छन्। अब त्यहाँ पनि त्यही चाहिँ ती निजी शैक्षिक संस्थाहरूमा हुने व्यथितिका विरुद्ध त्यहाँका महँगी, त्यहाँका चाहिँ समग्र समस्याहरूको विषयलाई लिएर पनि हामीले सङ्घर्ष गर्दै आम रूपमा शिक्षा र स्वास्थ्यको जिम्मा राज्यको हो। राज्यको शिक्षा र स्वास्थ्य प्रदान गर्ने राज्यको दायित्व हो। आम जनताको नैसर्गिक अधिकार हो भन्ने यो मुद्दालाई आम चाहिँ जनताको बिचमा स्थापित गर्न जरुरी छ र आममा तपाईहरुले यो मुद्दालाई अगाडि लान जरुरी छ, यसको नेतृत्व गर्न जरुरी छ। त्यहाँ हामीले बुझ्न गर्ने युवाहरूले यो तपाईहरुले नै हो, किनकि भविष्यका निर्माता तपाईहरु नै हो। त्यसो हुँदाखेरि एकजना हाम्रा महान गुरु कमरेड माओले भन्नुभएको छ, हुन त यो दुनियाँ तिम्रो पनि हो, हाम्रो पनि हो, अन्तत युवाहरूकै हो। प्रौढ र बुढाहरू भनेका अस्लाउँदा सूर्य हुन्, तर युवाहरू भनेका उदाउँदा सूर्य हुन् भनेर त्यहाँ भनिएको छ। र त्यसो हुँदाखेरि अब उदाउँदा सूर्यहरू तपाईँहरूले यो मुलुकका सबै व्यथिति, यो मुलुकका शासकहरूले गर्ने व्यथिति, यो मुलुकको संरचनाका यी व्यथिति, यो मुलुकको अहिलेको पद्धतिको व्यथिति, यो मुलुकमा भएका सबै प्रकारका शोषण दमन, यसको अन्त्यको निम्ति यी व्यथितिहरूको समाधान, यसलाई अन्त्य गर्नको निम्ति अब युवाहरू जाग्न जरुरी छ, अब विद्यार्थीहरू जाग्न जरुरी छ, अब विद्यार्थीहरूले नेतृत्व गर्न जरुरी छ। त्यसको नेतृत्व तपाईँहरूले गर्ने हो। आज तपाईँहरू जो यहाँ 7-8 दिनसम्म तपाईँहरू यहाँ रहेर जो तपाईँहरूले अनुभूत गर्नुभयो, तपाईँहरूले जुन सिक्नुभयो, जे कुरा तपाईँहरूले यहाँबाट पाउनुभयो, अब यो चिजलाई बाँड्न जरुरी छ। यो चिजलाई तपाईँहरूले आम चाहिँ अरू विद्यार्थी साथीहरूको बिचमा बाँड्न जरुरी छ र यो कुरालाई तपाईँहरूले व्यावहारिक रूपमा यसलाई कार्यान्वयन गर्दै अब तपाईँहरूले हरेक क्याम्पस क्याम्पस गएर अब तपाईँहरूले त्यहाँ आफूलाई एउटा इस्पात बनाउने, आफूलाई एउटा धारिलो, आफूलाई सशक्त एउटा विद्यार्थी नेताको रूपमा त्यहाँ पहिचान तपाईँहरूले आफूलाई स्थापित गर्ने र त्यहाँ सशक्त ढङ्गले तपाईँहरूले भूमि नेतृत्व गर्ने। अब त्यहाँ अरू सङ्गठनहरू पनि हुन्छन्, तपाईँहरूले त्यहाँ वैचारिक बहस गर्ने, त्यहाँ हाम्रा तर्कहरू ल्याउने, त्यहाँ नेवी सङ्घहरू हुन्छन्, त्यहाँ अखिलहरू हुन्छन्, त्यहाँ अरू विद्यार्थी सङ्गठनहरू हुन्छन्, अरू अखिल क्रान्तिकारीहरू पनि हुन्छन्। तर त्यहाँ तपाईँहरू गइसके पछाडि विद्यार्थी सङ्गठनका सयौँ हजारौँजना मान्छे भए तापनि क्रान्तिकारी माओवादी निकटको अखिल क्रान्तिकारी आयो भनिसकेपछि त्यहाँका क्याम्पस प्रशासन, त्यहाँका अरू विद्यार्थी सङ्गठनहरूको मुटुमा पनि भुइँचालो उठाओस् र त्यहाँ चाहिँ अरूलाई पनि एउटा सबक होस्, अखिल क्रान्तिकारी आयो, अखिल क्रान्तिकारीले अब हामीलाई छोड्दैन भन्ने ती गलत गर्नेहरूलाई चाहिँ त्यो मुटुमा ढ्याङ्ग्रो बजाइदिने त्यो काम तपाईँहरूले गर्न जरुरी छ। र त्यसो हुँदाखेरि अब तपाईँहरू त्यहाँ गएर अब राखो भनेर त्यहाँ जाने हो। तपाईँहरू यहाँ धेरै चाहिँ कलेजका साथीहरू यहाँ हुनुहुन्छ, अब तपाईँहरू त्यो क्याम्पसमा गएर त्यहाँको नेतृत्व लिने हो, प्रशासनसँग त्यहाँ तपाईँहरूले डटेर बहस गर्ने हो, प्रशासनसँग डटेर आफ्ना विचार राख्ने हो, आफ्ना विषयवस्तु राख्ने हो, अरू सङ्गठनका मान्छेहरूसँग पनि तपाईँहरूले आफ्ना विषयहरूलाई त्यहाँ चाहिँ जमेर बहस गर्ने हो र आम विद्यार्थीलाई त्यहाँ अखिल क्रान्तिकारीमय बनाउने, अखिल क्रान्तिकारीको किल्ला बनाउने हरेक क्याम्पसमा तपाईँहरूले यो ढङ्गले तपाईँहरू अगाडि बढ्नुहोस्। म तपाईँहरूलाई यो कुरो पनि यहाँ भन्न चाहन्छु। र यसै गरी अब तपाईँहरू त्यहाँ गइसके पछाडि कुनै समस्याहरू आउँछन् भने तपाईँहरूले हामीलाई सम्पर्क गर्नुहुनेछ। हामी सधैँ तपाईँहरूको साथमा हामी रहिरहनेछौँ, हामी तपाईँहरूलाई सधैँ हामी गाइड गरिरहनेछौँ, सधैँ तपाईँहरूसँगै हामी रहेर त्यहाँ आउने समस्याहरू तपाईँहरूले हामीलाई भनिसकेपछि हामी त्यो समस्या निराकरण गर्न हामी सधैँ तयार र हामी तल्लीन रहनेछौँ र हामी त्यो निराकरण गर्नेछौँ। तपाईँहरू कति पनि किञ्चित।